A promise and then he fulfills what he said.
पहिलो चाहिँ उहाँले भविष्यवाणी गर्छ, आगमवाणी गर्छ, प्रतिज्ञा गर्छ, त्यसपछि समय पुऱ्याएपछि त्यसलाई उहाँ आफैले नै पुरा गर्नुहुन्छ।
And our Lord Jesus Christ was not some founder of a religion.
हाम्रो प्रभु येशू कुनै धर्मको आलम्बे आविष्कार गर्न, यो स्थापना गर्न आएको होइन। प्रभु येशू
No, he was a promised savior of the world.
उहाँ चाहिँ प्रतिज्ञाको अनि उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ।
He came according to the scriptures.
उहाँ वचन पुरा गर्न आएको थियो। उहाँको बारेमा लेखेको प्रत्येक वचनलाई एक एक गरी पुरा गर्न आएको थियो।
He was born exactly as the scripture said.
उहाँ लेखेको वचन अनुसारले उहाँ त्यही समय ठाउँमा त्यही समयमा नै उहाँ जन्म लिनुभयो।
And everything in his life went one scripture after another in fulfillment.
एक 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 लिखित वचनहरूले उहाँले पुरा गर्दै जानुभयो।
And we are so thankful to the Lord
हामी धेरै धेरै धन्यवाद र आभारी छौँ हाम्रो प्रभुमा।
that we have this testimony of the scripture,
यो जो लेखेको गवाई, यो वचन
also what the prophet said and also what was fulfilled.
हो, आगमवक्ताहरूले उहाँको बारेमा बोलेको, आफैले बोल्नु भएको, स्वयं आफैले पनि उहाँ आफैले नै पुरा गर्नुभएको हो।
And Jesus Christ is the same yesterday, today, and forever.
हाम्रो प्रभु येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। Hebrew
13:8.
13:8, Hebrew 13:8।
And even for today he gave us a promises.
Amen. आजको हाम्रो पनि यस युगको प्रतिज्ञाको वचन हाम्रो माझमा छ।
And he is the one fulfilling them.
त्यो पनि उहाँ आफैले नै हाम्रो माझमा हाम्रै युगमा पुरा गरिरहनु भएको छ।
Do you believe that there is God in heaven who is really the same?
हामी पहिलोदेखि नै भएको पिता परमेश्वर स्वर्गमा हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ।
Do you really believe what is written in Hebrews 13:8?
Hebrew 13:8 लेखेको भनेको प्रेरितको हिब्रूको 13:8 लेखेको छ, येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ भने यही माथि तपाईँहरू विश्वास गर्नुहुन्छ कि भन्ने कुरा हो।
We believe with all our heart
यो कुरा हामीले हृदयभित्रबाट यो विश्वास गर्दछौँ।
that in Christ God fulfilled his promise
ख्रीष्ट येशूद्वारा परमेश्वरले सारा उहाँको वचन, प्रतिज्ञा अनि भविष्यवाणी एक एक गरी पुरा गर्नुभएको थियो।
and saved his people from the sins.
अनि उहाँले आफ्नै जनहरूको अनि पाप र अधर्मीबाट बचाउन आउनुभयो, गर्नुभयो।
We could read many scriptures
धेरै कुरा हामीले लिखित वचन पढ्न सक्छौँ।
which testify about the plan of God.
त्यसैले परमेश्वरको सारा योजना के छ भन्ने कुरा हामीले पाउन सक्छौँ त्यो पढेर।
And the whole scripture testifies about one God
यो हरेक वचन जो छ यसले बताउँछ कि हाम्रो एक परमेश्वर हुनुहुन्छ, एउटा मात्र परमेश्वर हुनुहुन्छ भन्ने बयान गरिरहेको छ।
who came from heaven in the body of flesh
हो, उहाँ आत्मामा हुने परमेश्वरले एक दिन मानिसको चोला लिएर संसारमा आउनुभयो, ओर्ली आउनुभयो।
to save his people from their sins.
हो, उहाँले आफ्नै जनहरूलाई बचाउनुको लागि आउनुभयो।
It is already expressed in the name
हो, यो यसको उहाँको नामद्वारा उद्धार पाउन्, मुक्ति पाउन् भनेर संसारमा आउनुभयो।
Emmanuel,
Emmanuel भनेर आउनुभयो, हामीसँग बास गर्ने परमेश्वर भएर आउनुभयो।
God with us.
परमेश्वर हामीसँग बास गर्ने परमेश्वर
Not Son of God with us,
हो। यो परमेश्वरको पुत्र हामीसँग बस्ने भनेको होइन,
but God with us.
परमेश्वर स्वयं मानिससँग बास गर्ने परमेश्वर इमानुएल भन्ने कुरा हो।
And also Jesus Christ.
हो, उहाँ येशू ख्रिस्ट पनि हुनुहुन्थ्यो, उहाँ नै येशू ख्रिस्ट हुनुहुन्थ्यो।
There is no other name in which we could be saved.
हो, अरू कुनै नाम छैन हामीले उद्धार पाउनुपर्ने, मुक्ति पाउनुपर्ने, श्री प्रभु येशूको नाममा हाम्रो उद्धार छ, मुक्ति छ, सङ्गाई छ, सबै थोक।
But why we are saved in the name Jesus Christ?
हामी कसरी प्रभु येशूको नाममा हामीले उद्धार पाएको, मुक्ति पाएको हो भन्ने
Because the name Jesus
यो नाम जो छ येशू भन्ने नाम छ,
is expression of Old Testament.
यो कुरा चाहिँ पुरानो नियमको एउटा चाहिँ त्यो व्याख्या हो। त्यो एउटा
Yahweh the Savior.
याहवे परमेश्वरले हाम्रो उद्धारकर्ता, सेभियर भने के भन्छ? सेभियर भनेको उद्धारक भएर आउनु भएको भनेको नाम हो।
Not somebody else next to God,
हो, परमेश्वरको साथमा कोही बसेको छ कुनै त्यो आएको होइनन्।
but God Himself
हो, परमेश्वर स्वयं आफै संसारमा आउनुभयो।
was in Christ and reconciled the world with Himself.
हाम्रो परमेश्वर पिता येशूको शरीरमा बास गरेर उहाँको मानिसहरूलाई आफूसँग सम्झौता समक्षमा ल्याउन, सम्बन्ध जोड्न आएको थियो।
Blessed be the name of the Lord that we have this preaching of reality.
हामी प्रचार गर्दैछौँ कि जीवित वचन प्रचार गर्दैछौँ कि रियलिटी भनेको सत्यतामा के रहेछ भन्ने कुरा बाइबलमा।
As we read in 2 Corinthians
हामी दोस्रो कोरिन्थीमा पढौँ र सुनौँ, 5 अध्यायमा पढौँ, कोरिन्थीको 5 अध्याय।
chapter 5, it speaks here about Christ
यो चाहिँ प्रभु येशू ख्रिस्टको बारेमा भन्नुभएको थियो।
and God,
परमेश्वर।
and it says from verse 18.